दिदीबहिनी, मेरो मान्नुपर्ने काका आमाबुवाहरूलाई सम्पूर्णलाई म पुनः स्वागत गर्न चाहन्छु। साथै म मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई सेवा नमस्ते भन्न चाहन्छु। सम्पूर्णमा नमस्ते। सेवारो पनि, सेवारो, लासो फ्याफुल्ला सबै। हजुर, मलाई यसअघि हाम्रो दाइले कार्यक्रम सञ्चालन गर्नुभयो र अबको क्रममा मेरो हातमा यस गहन जिम्मेवारी सुम्पेर, माइक्रोफोन मेरो हातमा सुम्पेर उहाँ केही समयको लागि यस मञ्चबाट बिदा भइसक्नु भएको छ। र तपाईँहरू सम्पूर्णलाई म यो कुरा जानकारी गराउन चाहन्छु कि अबको बाँकी कार्यक्रम तपाईँ र म मिलेर चलाउनेछौँ र हामी आजको यस चिसो रातलाई भरपुर मनोरञ्जन गरेर हामी नाचेर गाएर घुमेर रमाएर यस दीपावलीलाई भव्य र सभ्यका साथै हामी आगामी दिनमा पनि यस कार्यक्रमलाई हाम्रो मानसपटलमा अटाउने गरी रमाइलो गर्नेछौँ। र मलाई पूर्ण आशा छ कि तपाईँहरू सम्पूर्णले हाम्रो यस कार्यक्रम किराँत र यार्खा वडा कार्य समिति इटहरी 2 को यस समापन कार्यक्रम जुन तपाईँहरूको यस सुन्दर र ऐतिहासिक ठाउँ देवीथान चोकमा आयोजना हुँदै गरेको छ, यस कार्यक्रमलाई अत्यन्तै माया गर्नुहुनेछ र हामीसँग रहेर सुरुदेखि अन्तिमसम्म बसेर हाम्रो यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउन हुन तपाईँहरूले मद्दत गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। र हामी यस औँसीको निष्पक्ष अन्धकार रातमा छौँ। मैले तपाईँलाई अगाडि नै भनिसकेँ कि हामी किराँत र यार्खा वडा कार्य समितिको यस देउसी भैलो समापन कार्यक्रममा छौँ र अहिलेसम्म हाम्रो कलाकारहरूले तपाईँहरूलाई 10वटा साङ्गीतिक कोसेलीहरू पस्केर यस मञ्चबाट बिदा भइसक्नु भएको छ र हामीसँग अझ बढी, अझ ऊर्जाशील र अझ मनोरञ्जनात्मक नृत्यहरू बाँकी नै छ र मलाई पूर्ण आशा छ कि तपाईँहरू सम्पूर्ण हामीसँग रहनुहुनेछ र म पुनः तपाईँहरूलाई साङ्गीतिक कोसेली पस्किने जमर्को गर्दछु। र अबको क्रममा अर्को नृत्य लिएर हाम्रो कलाकार चेलीहरू आउँदै हुनुहुन्छ। नाचना च्याङ्बा नाचना पक्कै पनि तामाङ संस्कार संस्कृति र सङ्गीतसँग आबद्ध रहेको यस नृत्यमा हाम्रो कलाकार चेलीहरूले तपाईँहरूलाई कसरी मनोरञ्जन गराउनुहुनेछ त्यो अबको केही समयमा हामी हेर्नेछौँ। र म देख्दैछु हाम्रो कलाकार चेलीहरू तयार भएर आउने क्रममा हुनुहुन्छ र अबको क्रममा हाम्रो कलाकार चेलीहरूलाई यस मञ्चमा जोरदार तालीले स्वागत गरिदिनुहोला।